आजभन्दा 15 वर्ष पहिलेको दिनको मलाई याद भइरहेको छ। तपाईहरूमध्ये धेरै व्यक्तिहरू 15 वर्ष पहिले यही बुटवलको सडकमा जुलुस प्रदर्शन गर्दै तपाईहरू यहाँको ठूलो मैदानमा भेला हुनुभएको तपाईलाई स्मरण भइरहेको होला। म तपाईलाई स्मरण गराउन चाहन्छु, यदि स्मरण भएको छैन भने तत्कालीन समयमा 2062 सालको मंसिर 5 गतेका दिनमा मैले नै त्यो विरोध सभाको जुलुसको अगुवाई गरेका थिएँ। तपाईहरू सँगसँगै जुलुसको अग्रपंक्तिमा थिए र त्यो सभालाई सम्बोधन गर्ने काम मैले गरेका थिएँ। तपाईहरूलाई यो पनि म बताउन चाहन्छु, जतिखेर मंसिर 5 गतेका दिनमा म यहाँ आएँ, त्यसभन्दा अघि कार्तिकको 30 गतेका दिनमा म दिल्ली गएको थिएँ कमल प्रचण्डसँग, तत्कालीन नेकपा माओवादीसँग वार्ता गर्नका लागि म गएको थिएँ। तत्कालीन नेकपा एमालेको तर्फबाट र सँगसँगै गएका थियौँ नेपाली कंग्रेसका नेता गिरिजा प्रसाद कोइराला र हामी तीनजना नेताहरूले बसेर त्यहाँ छलफल गर्यौं। ज्ञानेन्द्रका विरुद्धमा, प्रतिगमनका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा अब अन्तिम निर्णायक लडाईँ लड्नुपर्छ भनेर हामीले सहमति गर्यौं। 12 बुँदे सहमति भएको थियो। मंसिर 5 गते यहाँ सभा भयो र मंसिर 7 गतेमा हामीले हस्ताक्षर गरेर त्यसलाई सार्वजनिक गरेका थियौं। दुःखको कुरा, त्यतिखेर म यहाँ आउँदाखेरि मेरो साथमा भाषण गर्न अरू तयार भएका थिएनन्। केपी ओलीजीको त सातो गएको थियो। गणतन्त्र विरोधी कुनै पनि कार्यक्रममा उहाँ सहभागी हुनु भएन। प्रतिगमन विरोधी गणतन्त्रको पक्षको कार्यक्रममा सहभागी हुनु भएन। राजतन्त्र विरोधी कार्यक्रममा सहभागी हुन चाहनु भएन। प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो, राजा ज्ञानेन्द्रलाई फाल्ने, गोरु गाडा चढेर अमेरिका जाने, गोरु गाडा चढेर अमेरिका जाने र ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लड्ने एउटै एउटै कुरा हो भन्नुभएको थियो। यो लडाईँ सफल हुन सक्दैन, यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। जसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो, 62-63 को आन्दोलनको बेलामा असफल भयो, अहिले पनि उहाँको भविष्यवाणी प्रतिनिधि सभाको विघटन भइसकेपछि चुनाव हुन्छ भन्ने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ। किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन। उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन। उहाँ समयको पछि पछि लत्तारिने मान्छे हो। समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन। यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। अनुभवभन्दा ठूलो कुरा अरू कुनै कुरा हुन सक्दैन। केपी ओलीले कहिले पनि कुनै आन्दोलनको अगुवाई गर्नुभएको छैन, न्यायपूर्ण आन्दोलनको अगुवाई गर्नुभएको छैन। जहिले पनि पछाडि बसेर कुरो काट्ने उहाँको बानी छ। जहिले पनि उहाँ पछाडि बसेर अरूको बदख्वाई गर्ने उहाँको स्वभाव छ। बदख्वाई मात्रै गर्ने, अनुचित टीका टिप्पणी मात्रै गर्ने, अरूको खुट्टा मात्रै तान्ने। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ, मेरो खुट्टा तान्यो, खुट्टा मात्रै सम्झनुहुन्छ उहाँ। हामी उहाँको हात समातेर अगाडि बढाउन चाहन्छौँ, उहाँ थचक्क बस्नुहुन्छ, अगाडि बढ्नै चाहनुहुन्न। उहाँलाई हामी भन्छौँ कि अहिले राम्रो काम गर्नुहोस् र कुरा कम गर्नुहोस्। यो धेरै बोल्नुहुन्छ तपाईँ, काम थोरै गर्ने खालि बक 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 बोली मात्रै राख्ने। हामी के भन्ने भन्दाखेरि काम, परिणाम, व्यवहारबाट सबैको मन जिताउँ। धम्की दिएर हुँदैन। उहाँलाई रिस उठ्यो, पत्रकारलाई गाली गरेका छ। रिस उठ्यो 94 वर्षका ती पुराना सम्मानित वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई अत्यन्तै तल्लो दर्जामा उत्रेर गाली गरेका छ। उहाँलाई रिस उठ्यो, नागरिक समाजका अभियन्ताहरूलाई अपमान गरेका छ। उहाँलाई रिस उठ्यो, आफ्नै मन्त्रीलाई पनि गाली गरेका छ। उहाँले के के गाली गर्नुभयो त्यो सबै म तपाईँलाई सुनाउन चाहन्न। त्यो सबै सुनाएर सुनाउने समय पनि छैन, किनभने समय थोरै छ र हामीले तुरुन्तै काठमाडौँ फर्किनु पर्नेछ। त्यसो हुनाले उहाँले के के भन्नुभयो ती सबै कुराको बारेमा म फेरि यहाँ पेश गर्न चाहन्न, नभए एक भारी फेरिसहरू मसँग छ। उहाँले कहाँ कहाँ के के बोल्नु भएको छ, के के भन्दै उहाँ हिँडिरहनु भएको छ, यी सबैको बारेमा चर्चा गर्ने हो भने हजार जिउरा भएका शेषनागले पनि सक्दैन। राम्रो कुरा भए त हुन्थ्यो, अगतिला कुरा मात्रै बोल्न जानेको छ केपी ओलीजीले, अगतिला कुरा मात्रै। उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन, उहाँलाई खालि आफ्नो प्रशंसा मन पर्छ। उखान टुक्का त धेरै भन्नुहोला, फेरि मैमाथि आइलाग्लान्, तर केही मलाई डर छैन। केपी ओलीले जहिले पनि अगाडि बढ्ने कुराको विरोध गर्नुभएको छ। हुन त के तपाईँ भन्नु जस्तो पनि लाग्छ, राम्रो कुरा गरे पै सम्मानको भावना जाग्छ, तर पनि म कसैलाई अपमान गर्न चाहँदैन, किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ। त्यस हुनाले केपी ओलीजी राम्रो संस्कारको उदाहरण बन्नका लागि सबैसँग सिक्दा बेस हुन्छ। उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वाक्क भइसकेका छन्। उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो, होइन कसरी तह लगाउने हो कमरेड, तपाईँले मात्रै सक्नुहुन्छ भन्दै थिए, तपाईँले मात्रै सक्नुहुन्छ तह लगाउन। नौ महाधिवेशनमा अलिकता 15-20 भोटको फरकले मात्रै तिनी जितेका हुन्, त्यो पनि जाल झेल गरेर जितेका हुन्। साँच्चै भन्ने हो भने जितेका होइनन्, जाली तरिका अपनाएका हुन्, तैपनि मैले मानिदिएको हुँ। अनि के भन्छन् भने उनले माधव नेपाल अनि महाधिवेशनमा हारेपछि अनि अध्यक्ष बन्न आए। उनी कहाँबाट आए? 441 जना सदस्यले सिफारिस प्रस्ताव गर्ने मान्छे मै हो, अध्यक्षमा प्रस्ताव गर्ने मान्छे मै हो, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिक पनि लाज लाग्दैन? दुई शब्द भनिदिए हुन्थ्यो नि त्यतिखेर माधव नेपालजीले मेरो प्रस्ताव गरेकै हो, म गणतन्त्र विरोधी मान्छेलाई उप प्रधानमन्त्री बनाइदिएकै हो। 2063 सालको जनक्रान्तिपछि केन्द्रीय कमिटीमा सबैले विरोध गर्दा गर्दै पनि उहाँले एक्लै ल बनाइदियो उप प्रधानमन्त्री भनेर बनाइदिएकै हो। एक शब्द उहाँ बोल्ने बानी उहाँको छैन। उहाँले मन्त्रीहरूको कति हुर्मत लिनुभयो उहाँलाई सोध्नुहोस्, पार्टीभित्र उहाँले कति सताउनु भयो कमरेड प्रचण्डलाई र हामीलाई सोध्नुहोस्। फेरि यस्तै पेश गर्न सक्दछौँ। उहाँहरूलाई घोच पेच गर्ने कुरामा रमाउने मान्छे हो, घोच पेच गर्ने कुरामा रमाउने मानिस हो। त्यसैले हामी भन्छौँ राम्रो संस्कार व्यवहार देखाउनुहोस्। तपाईँले राम्रो संस्कार व्यवहार देखाउनु भएन, तपाईँका दृष्टिकोणमा निकै ठुला दोषहरू छन्, तपाईँमा मैमत्तको प्रवृत्ति हाबी भएको छ। मै सबैभन्दा ठुलो शक्तिशाली, म नै पार्टी हुँ एक्लो, म नै राज्य हुँ यो देशको भन्ने प्रवृत्ति हाबी छ। यसलाई भन्छन् निरङ्कुश प्रवृत्ति, तानाशाही प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति।
यस्ता प्रवृत्ति भएका मानिस वास्तवमा भन्ने हो भने सम्मानका पात्र हुन सक्दैनन्, किनभने जो इतिहासको विकासको बाधक हुन्छ, इतिहासको विकासमा अवरोधको रूपमा देखा पर्दछ, त्यसलाई इतिहासले हुत्याएर फालिदिन्छ। अब केपी ओलीलाई इतिहासले हुत्याउने क्रमको सुरुवात भइसक्यो। निर्वाचन आयोगले अस्ति गरेको निर्णय तपाईले सुन्नु भएको छ। निर्णय के गर्यो भने हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा सदस्यलाई मात्रै चिन्छौँ, अरूलाई चिन्दैनौँ। त्यो 556 को, त्यो 1501 को, 1199 को लिस्ट हामीलाई स्वीकार छैन भनेपछि अब केपी ओलीको पार्टीमा सदस्य पाउँछु कि भनेर जान खोज्ने मान्छेहरू बिचराहरूको बेहाल भएको छ। म भन्दिनँ, उहाँहरूलाई केही अपमान गर्न चाहन्न, अरू साथीहरूलाई पनि म केही भन्न चाहन्न, किनभने मञ्चमा बस्दा बस्दै एकजना कमरेडले आएर भन्नुभयो, कमरेड केपी ओलीको बारेमा त बोल्नु होला, उहाँको पछि पछि लाग्ने मान्छेको बारेमा नराम्रो कुरा नभनिदिनुहोस् है। उनीहरूले फर्केर आउने त फेरि यही घरमै हो, फर्केर आउने यही घरमै हो। त्यस हुनाले उनीहरूको बारेमा मिठै कुरा भनिदिनुहोस्, त्यही म भन्न चाहन्छु। तपाईँहरू यो मूल पार्टीबाट कता कता हराउनु भएको छ, बाटोमा अल्मलिनु भएको छ, केपी ओलीको जाल झेलमा पर्नु भएको छ। खुरुक्क आउनुहोस्, बाटो सच्याउनुहोस्, तपाईँलाई स्वागत छ। यो मूल पार्टीले तपाईँलाई स्वागत गर्न चाहन्छ। निर्वाचन आयोगले बताइसक्यो, 441 को बहुमत जोसँग छ, मूल पार्टी त्यही छ, त्यसो हुनाले मूल पार्टी यहीँ छ। जुन मूल पार्टीलाई अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्डले र अहिले त्यही मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटिका सदस्यहरूले मलाई अध्यक्षमा निर्वाचित गरेका छन्, त्यही पार्टी नै मूल पार्टी हो। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदबाट निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन, उहाँलाई पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो पोल्छ उहाँलाई। बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम बेठिक भयो भन्ने कुरामा कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, सबैको कुरा सुन्ने आँट पनि हुन्छ, साहस पनि हुन्छ र सही गरेको छ भने प्रश्न पार्ने हो, बेठिक भएको छ भने स्वीकार गर्ने हो, गल्तीलाई स्वीकार गरेर सच्याएर फेरि अगाडि बढ्ने हो। हामीले सिकेको मार्क्सवाद, हामीले सिकेको कम्युनिस्ट संस्कार भनेको यही हो र हामी यही सिकाउन चाहन्छौँ तपाईँहरूलाई। त्यसो हुनाले म त्यो दिनलाई सम्झिन चाहन्छु। त्यही मङ्सिर 5 गतेका दिनमा त्यो विशाल सभा भएको थियो यहाँ ज्ञानेन्द्रका विरुद्धमा र मैले घोषणा गरेका थिएँ, अब ज्ञानेन्द्रका विरुद्धमा यो बुटवलबाट एउटा सुनामी सृष्टि भएको छ। ज्ञानेन्द्रको तानाशाहीलाई यही सुनामीले बगाएर लानेछ, समाप्त पारी छाड्नेछ र त्यसको सुरुवात तपाईहरूले गर्नुभएको थियो। तत्कालीन लुम्बिनी अञ्चल, त्यति बेलाको मूल केन्द्र, अहिले पनि एउटा महत्त्वपूर्ण केन्द्र भएको यो लुम्बिनी, लुम्बिनीको बुटवल र सिङ्गो वरिपरिका सबै क्रान्तिकारी जनसमुदायलाई त्यतिखेर खेल्नु भएको भूमिकालाई स्मरण गर्दै म फेरि पनि क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अहिले हामी सही ठाउँमा छौँ, सही अडानमा छौँ। हामी पदको निम्ति मरिहत्ते गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन, हाम्रो चिन्ता आन्दोलनसँग छ। हाम्रो चिन्ता जनताको समस्या, पीडा वेदनासँग छ। हाम्रो चिन्ता सुशासन कसरी कायम गर्ने भन्ने कुरासँग छ। दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यी हाम्रा मिडियाका साथीहरू जो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक बनाउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ। हामीलाई चिन्ता छ ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदीबहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ।